परमात्मा परमेश्वर राम्रो होस्। बस त्यहाँ अलिकति नर्स डाक्टर हात साथ खुट्टाहरू अलिकति आफ्नो उपचार राम्रो गर्नु भइहाल्छ है। जय भोलेनाथ, जय विकास। लु विश्राम गरौँ। ए राम्रो खेलाइज ठिक छ। राम्रो है पूजा गर्ने, पूजाका साथसाथमा है नानी।
दर्शकबिन, हामीले यतिखेर लट्टे झाँक्री उर्फ सुभाष गुरुङ, जो चाहिँ 600 वर्ष अगाडि नेपालमा मृत्यु भएको थियो, उहाँको शक्ति चाहिँ अहिले नेपालमा आएको थियो र उहाँलाई यतिखेर नेपालबाट 3 दिनको लागि आउनुभएको थियो र उहाँलाई हामीले बिदा गरिरहेका छौँ। उहाँको कार्यक्रम, सम्पूर्ण कार्यक्रम यतिखेर स्थगित भइसकेको छ नेपालमा र हामीले उहाँलाई बिदाबारी कार्यक्रम राखेका छौँ र सम्पूर्ण मिडियाकर्मीहरूले एकसाथ हामीले उहाँलाई बिदा गरिरहेका छौँ। दर्शकबिन, यतिखेर हामी लट्टे झाँक्रीलाई चाहिँ हामी झाँक्री सङ्घको मेन केन्द्रीय कार्यालयमा लिएर आइपुगेका छौँ र नेपाल राष्ट्रिय धामी वैद्य सङ्घ केन्द्रीय कार्यालय झापामा लिएर आएका छौँ र यहाँ हाम्रो लट्टे झाँक्री हुनुहुन्छ र उहाँलाई स्वागत गर्नु पूर्ण धामी वैद्य सङ्घहरू चाहिँ उपस्थित हुनुभएछ। हामी यस अफिसमा छौँ।
सङ्घको कार्यालय रहेछ र हामी चाहिँ आइसकेको। एकजना फलोवर्स यहाँ पनि हुनुहुँदो रहेछ।
दिदी,
सबै हेर्नुहुन्छ उहाँको।
ल हाम्रो झाँक्री सबै धामी झाँक्रीहरू हुनुहुन्छ र हामी यहाँनिर छौँ। हजुर, हामी यतैबाट दिइरहेको छौँ, तपाईँहरूको कार्यक्रमहरू गर्नुहोस् न, किन त्यहाँभित्र पस्यौँ भने हामीलाई फेरि यहाँ अप्ठ्यारो हुन्छ। बस्नुहोस् बस्नुहोस्। यतिखेर हामी नेपाल राष्ट्रिय धामी वैद्य सङ्घ केन्द्रीय कार्यालयमा आइपुगेका छौँ र यतिखेर भारतबाट आउनुहुने गुरु लट्टे झाँक्री गुरुलाई यहाँ स्वागत गरिएको छ र तपाईँहरूले देख्नुहुन्छ यहाँ उहाँलाई स्वागत साथै यहाँ नेपालमा उहाँलाई वैद्य सङ्घमा इन्ट्री गराउने योजना रहेको हामीलाई जानकारी प्राप्त भएको छ।
मा चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ हामीले जाने बुझेका चाहिँ सुभाष गुरुङज्यू, उहाँलाई चाहिँ प्रमुख अतिथिको लागि चाहिँ म चाहिँ आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई चाहिँ खाताको सम्मान प्रदान गर्दै हुन हाम्रो आदरणीय गुरु प्रदीप पुरी सरलाई म अनुरोध गर्न चाहन्छु। जलकन्या देवी शक्तिपीठको पीठाधीश हुनुहुन्छ, उहाँलाई चाहिँ यो खाता लिएर उहाँलाई सम्मान गर्नु हुन सुभाष गुरुङज्यू। सम्पूर्ण उपस्थित भएका चाहिँ परिचय हुन बाँकी नै छ। सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि हामीले सम्मानका साथमा चाहिँ हाम्रो सल्लाहकार सिद्धलाल चौधरी र हाम्रो कार्य समिति सदस्यज्यूहरूलाई, आदरणीय पत्रकारज्यूहरूलाई पनि खाता र माला लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यसरी सेल्फी दिनुपर्छ, सेल्फी दिनुपर्छ। धन्यवाद। ल ल ल, ओइ नछोडै नछोडै, लट्टेलाई सयो। यता
उहाँ हाम्रो साथी
होइन, उहाँ हाम्रो गुरु हुनुहुन्छ।
त्यो फ्यान खोल्नु न गर्मी।
गर्ने त है।
आजको यो विशेष र छोटो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति हामीले यो सम्मान कार्यक्रम गऱ्यौँ। हाम्रो पदाधिकारी सम्पूर्ण चाहिँ गुरुहरू, गुरुमाताज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो चाहिँ आदरणीय व्यक्तित्व चाहिँ धार्मिक व्यक्तित्व सुभाष गुरुज्यूलाई चाहिँ सम्मान व्यक्त गर्दै सानो टीका हजुरले लाउन चाहनुहुन्छ भने एउटा सम्मान व्यक्त गर्दा सबैजनाले।
सबैले खोइ कहाँ छ टिका?
दर्शकबिन, यतिखेर नेपाल राष्ट्रिय धार्मिक वैद्य सङ्घमा चाहिँ हाम्रो लट्टे झाक्री उर्फ सुभाष गुरुङलाई स्वागत कार्यक्रम भइरहेको छ र उहाँलाई नेपालमा स्वागत भएको छ र साथमा बिदा पनि उहाँले सम्पूर्ण र माता तथा उहाँले चाहिँ परिचय क्रम जारी रहेको देखिरहेछौँ हामी। दर्शक सबैले उहाँलाई परिचयसहित उहाँलाई चाहिँ रातो अबिरले स्वागत गरिराख्नु भएको छ। दर्शकबिन, हामी यतिखेर नेपाल राष्ट्रिय धार्मिक वैद्य सङ्घमा छौँ र उहाँ लट्टे गुरु उर्फ सुभाष गुरुङलाई चाहिँ यतिखेर हामीले बिदाई गर्दै गर्दा नेपाल वैद्य सङ्घले चाहिँ उहाँलाई वैधानिकता नेपालमा गरिरहेको छ र उहाँलाई यहाँ सदस्यता प्राप्त गरिरहेको छ। सदस्यताको लागि उहाँलाई आह्वान गरिरहेको छ र उहाँ हामी हेरिरहेका छौँ, उहाँलाई स्वागत भइरहेको छ।
गर्नुपर्छ तब हेर्न सक्छ। त्यस्तैले शक्ति हेर्छ, नभए पनि शक्ति छैन भने हेर्नु सक्दैन। राम्रो पनि ठुलो ठुलो राम्रो के मान्यो भने है, राम्रो पूजापाठ गरेर राख्छ सानो मेरो बाबु।
लु लु फटाफट
ल
आउनुहोस्।
ल, को आउनुहुन्छ?
जसले आँखा देख्न सक्दैन होइन,
समय छैन, फटाफट
माता कुनै माताहरूलाई माता
जसले आँखा देख्न सक्दैन हेर्दैन। मलाई केवल शैतानीहरू हुन्छ, शैतानी आत्माहरू हुन्छ, त्योहरू फरफर हुन्छ।
त्यता लाइन लाग्नु न।
देवी देवता हुन्छ, जो भर्खरको हुन्छ, कलेलो हुन्छ, त्यो पनि फरफरा हुन्छ,
अगाडि जानुहोस्।
जानु त
यता तयारीमा बस्नु नि भने
छिपेर फरफर उठ्नुपर्छ।
अलिक अगाडि यता म खिचिदिउँला है, यसरी खिचिदिनु ल।
जय भोले बाबा, जय त्रिकाल नहेर तैँले मलाई तपाईँ तैँले जिउँदा हुन्छ। ल होइन, ए ठिक, राम्रो खेलाइज, ठिक छ। राम्रो है पूजा गर्ने, पूजाका साथसाथमा है नानी, ठिक छ नि। ए तपाईँ ज्यादा नहेर मलाई, जा तपाईँ फरफर काम छ तपाईँको भयो ल जे ठिक ल ल आइज बुढोको दर्शन गर, झाँक्रीहरूको आइज ठिकै छ, अधुरो छ तिम्रो ज्ञान, ठिक छ। राम्रो रास्तामा, सत्य रास्तामा, परमात्मा परमेश्वरको रास्तामा होइन नानी, ठिक छ। राम्रो रास्ता है बुढी, ठिक छ, राम्रो रास्तामा ल चल ल ल
त्यो गुरुहरू पनि आउनु फटाफट
गुरुको हेर्नु
चल। अब के हेर्न तँले तैँले मलाई पनि हेर्छ, तँ पनि बुढो म पनि बुढो होइन, तँभन्दा ज्यादा बुढो म कसो तैँले देख्दै देख्दैन।
खडा
चल ल हेर, बुढो मान्छे हेर्दैन यसरी होइन, बुढोहरू यसरी हुन्छ, बुढो बुढो अहिले ज्यादै बुढो भयो भने अलिक बुढो हुन्छ, राम्रो हुन्छ, ठिक छ। ल जय भोलेनाथ, जय त्रिकाल, जय शिव, जय बाबा गोरखनाथ, जय गरी गरी झाँक्री, जय भोले देवता वनवासी चला शिव शक्ति है छ छ। यसरी धामी झाँक्री साथमा मान्छेहरूको डक्टरको बिमारी पनि हुन्छ आजकल, त्यो पनि गर्नुपर्छ। यो होइन कि म धामी झाँक्री भएँ त्यहाँ पेटै दुख्छ मैले फुकफाक गरेर, त्यो पनि होइन। नकसो मेडिकलको दबाई पनि गर्नुपर्छ, आयुर्वेदिक दबाई पनि गर्नुपर्छ। जाँदैछु भनेर म भनेर बस्नु पनि हुँदैन, मेडिकल कुद्नुपर्छ, कुद्ने जग्गामा कुद्नुपर्छ, नकसो होइन। जय भोले बाबा, जय त्रिकाल।
ल, उहाँको बिरामी हुनुहुन्छ
हो यसो बाबु चल राम्रो होइन है बाटोघाटो राम्रो सत्य रास्तामा, असत्य रास्तामा सत्य रास्तामा परमात्मा परमेश्वर रास्ता जाने, भगवान् भोलेनाथको रास्तामा जाने, शिव शम्भु जो शिव शम्भुले हामीले ज्ञान उपदेश मार्गदर्शन सत्य रास्ता परमात्मा परमेश्वर रास्तामा, अहिले बाङ्गो टेढो कतै नजाने है, सत्य रास्तामा। ठिक छ बुढो? ए बुढो अँ यसको शरीरमा फेरि बुढो आएको बुढो बुढोहरू खेल्दै आएको बाजेको यसको शरीरमा हो किन? शिव बुढो झाँक्री बुढोहरू खेल्न आएर यसको शरीरमा नबसो। जय भोले जय त्रिकाल।
शिक्षकको।
ल ल ल नानी त ठुलो ठुलो सबैले परमात्मा परमेश्वर राम्रो हो। बस त्यहाँ अलिकति नसकेको डक्टर हात साथ खुट्टाहरू अलिकति आफ्नो उपचार राम्रो गर्नुपर्छ भइहाल्छ है।
जय भोलेनाथ, जय काल। लु विश्राम गरौँ।
विश्राम
उहाँ हाम्रो शिक्षक पनि देखाउनुहुन्छ कि।
शिक्षक
ल
उहाँ सरलाई पनि आशीर्वाद।
उहाँलाई पनि
ठुलो ठुलो होस्, राम्रो होस्, विद्वान होस्, ज्ञानी होस्, संस्थाका साथ साथमा आफ्नो घर परिवार पनि चलाउने हो। यसैको पछि कुद्ने पनि होइन। राम्रो उन्नति प्रदान विदेश विदेश राम्रोसँग जाने नानी गइहाल्नु टक्क गई।
त्यहाँ एकजना
ल त ठिक छ।
एकछिन
निशा पानी बिल्कुल होइन, निशा पानी साथीसँग छैन, बहुत निशा पानी गलत फेरि है, निशा पानी बिल्कुल होइन, सत्य रास्तामा जय भोलेनाथ, जय काल, जय बस्नु।
माता नि
अलिकति उनलाई म गर्दै किनभने अलिकति शरीरभित्रको अलिकति बिमार बाबु जति चाँडो हुन्छ मेडिकल उपचार गर्नको लागि आउनुपर्छ, त्यतिकै नबस्नु है भन्दैछु। यो अलिक आस्ते आस्ते बिमार हुनसक्छ, भित्र बिमार अलिकति रोग देखिन्छ
बिरामी हुनुहुन्छ हजुर? बिरामी हुनुहुन्छ?
बिरामी हुनुहुन्छ
नै, भित्रको रोग छ उसको शरीर
भित्रको रोग छ,
डक्टर
हो?
डाक्टर रोग छ के छ?
भन्नु न, छ कि छैन चाहिँ भन्नु न, रोग छ कि छैन?
गुरुले हेर्नु मान्नु भएन हजुर, थाहा छ कि छैन हजुर?
त्यही त भित्रीको हो।
होइन,
शरीरको बिमार छ, राम्रोसँग औषधि होइन, डक्टर देखाउनुपर्छ। यसको भित्र अलिक भर्खर सुरु भएको छ।
मातालाई पनि यस्तो रहेछ।
भनेको उहाँको चाहिँ मेडिकल बिरामी पऱ्यो होइन।
अर्कोपल्ट आउँदा तपाईँ उहाँसँग सम्पर्क गर्नु,
मेडिकल बिरामी हो हजुर।
जय भोलेनाथ, जय काल, जय श्री सम्पन्न भन्नुहोस् है।
अर्कोपल्ट आउँदा सम्पर्क गर्नु, यति हो।
हेर्दै जान, हेर्दै जान आफै थाहा भइहाल्छ होइन, थाहा हुन्छ।
परिचय यता अलिक बाँकी थियो।
ल अलिकति बाँकी छ
अहिले बाँकी छ परिचय।
नमस्कार, म श्री जलाल चौधरी, मेरो घर चाहिँ यहाँ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6। म यो नेपाल राष्ट्रिय धामी वैद्य सङ्घको चाहिँ केन्द्र कार्यालयको सल्लाहकार समितिको सदस्य।
यता यस्तो
अर्जुन दाइ।
मैले बोल्नुपर्छ। नमस्कार, म प्रदीप कुमार पुरी, अर्जुनधारा नगरपालिकाको सब इन्जिनियर, नेपाल सरकारको जागिरी पनि हो।
इन्जिनियर।
म सब इन्जिनियर। म जलकन्या देवी शक्तिपीठको पीठाधीश। मन्दिर मैले निर्माण गरेको छु, आफै निर्माण गरेको छु। कसरी भने पैसा नउठाई, कसैको एक रुपियाँ पैसा नउठाइकन मैले लगभग अहिले गएर हेर्ने भने 2.5 करोडको मन्दिर बनाइदिएको छु।
तपाईँ आफै इन्जिनियर भए पनि यो क्षेत्रमा चाहिँ
त्यहाँ पैसा कसैको एक रुपियाँ अहिलेसम्म तल हात गरेको छैन। भगवतीले तल हात नगर्नु भन्नुभएको छ। अब म मिडियामा जान चाहन्न, एक नम्बर कुरा चाहिँ आफ्नो आफ्नो हुन्छ नि त।
हजुर
अब मिडियाहरू धेरै आउनुभयो, मेरो मन्दिरभित्र चाहिँ म मिडियालाई हस्तक्षेप नगरिदिनुहोस् प्लिज भनेर भन्छु।
ठिकै छ। तपाईँलाई नि उहाँ जस्तो उहाँ लट्टे झाँक्रीसँग भेट हुने अवसर जुर्यो, भगवान्ले जुराउनु भएको जस्तो लाग्छ कि अहिले कस्तो लागिरहेछ तपाईँलाई?
यो त भगवान्ले शिवशङ्कर भोलेनाथले नै पठाउनु भयो उहाँलाई, मसँग भेट भयो। अब हेर्दै जानु होला।
मिडियाले त होइन नि।
होइन होइन, शिवशङ्कर भोलेनाथले।
होइन, जस्तो उहाँले अघि तपाईँसँग भेट गराउँदै गर्दा तपाईँलाई हेरेर अलिकति अलग कुरा गर्नुभएको थियो, तपाईँलाई के लाग्यो? उहाँको कुरामा कतिको सत्यता छ?
यसो हुन्छ, यो कस्तो हुन्छ भने शक्ति विभिन्न प्रकारको हुन्छ होइन, दैविक शक्ति, तान्त्रिक शक्ति, वैदिक विधिबाट प्राप्त गर्ने शक्ति विभिन्न प्रकार हुन्छ।
हजुर।
उहाँले धेरै विद्यामा ज्ञान हासिल गरिसक्नु भएको हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ यो नेपालको कन्टेक्स्टमा अहिले हेर्ने हो भनेदेखि धामी झाँक्री मात्रै नभएर पूर्व पुस्ताहरूले राखेको थानमान नै हटिसक्यो, मठ मन्दिरै लुप्त भइसक्यो, शिवजीलाई गाह्रो भइरहेको छ, पाथिभरालाई गाह्रो भइरहेको छ। यो अवस्थामा उहाँलाई चाहिँ एउटा दैविक शक्ति प्राप्त भएर उहाँ आफै पागल जस्तो भएर नेपालमा आएर उहाँ उद्धार गर्न आउनुभएको व्यक्तित्व, उहाँलाई म नमन गर्छु, उहाँलाई म मान्छु।
भनेपछि तपाईँ शिक्षित व्यक्ति हुनुहुन्छ, हामीले धेरैवटा डिग्रीमा चाहिँ डिग्री पास गरे जस्तो, धेरै विषयमा डिग्री पास गरे जस्तो उहाँ चाहिँ धेरै, उहाँमा चाहिँ धेरै किसिमको चाहिँ दैविक शिक्षा छ, शक्ति छ।
शिक्षा छ होइन।
छ।
जस्तो मलाई एउटा प्रश्न गर्नु मन लाग्यो, तपाईँ यति शिक्षित व्यक्ति होइन, 21औं शताब्दीमा चाहिँ भनिन्छ नि कलियुगमा, अब यति वैज्ञानिक युगमा चाहिँ तपाईँ आफै पढे लेखेको व्यक्तिले धामी झाँक्री आफै पनि हुनुहुन्छ र पत्याउनु पनि हुन्छ, आफै पनि हुनुहुन्छ, किन यो?
अब वैज्ञानिक युग भनौँ भनेदेखि मेरो कन्सल्टेन्स अफिस छ, इन्जिनियरिङ कन्सल्टेन्स अफिस, यहाँको पूर्व झापाकै ठुल्ठुला भवनहरूको डिजाइन ड्रइङ हुन्छ मेरै अफिसमा।
हजुर।
अब इन्जिनियरिङ अफिस खोलेर बस्यौँ भनेदेखि धेरै पैसा कमिन्छ, पैसा कमाउनुका लागि। तर अब मलाई पेसाले इन्जिनियर भए पनि भगवतीले सेवा गर्दा दुखीको सेवा गर भनेर मलाई पठाउनु भयो। म 5 दिन 5 रात पानीभित्र बसेको छु। यो नौरथामा, अस्तिको नौरथामा 9 दिन माटोमुनि अन्डरग्राउन्ड मन्दिर छ मेरो, त्यहाँभित्र तप गरेर बस्छु। तर म मिडियालाई फेरि मिडिया वाइज गरेर म आफू प्रचलित हुन चाहिँ चाहन्न, यो मेरो आफ्नो कुरा है, मैले राख्न पाउँछु।
हजुर हजुर
त्यसले गर्दाखेरि हामीलाई भगवतीको सेवा गर, त उपासक होस्, तैँले सेवा गर, बास हामीलाई यति गर्दै यो ठाउँमा यसो यसो गर भनेर अराउनुहुन्छ।
हजुर
तर त्यो कुराहरू मैले बाहिर ल्याउँदाखेरि त्यसलाई उद्धार गरिदिने व्यक्तित्व छैन। आज मैले उहाँलाई पाएको छु, यसको लागि म एकदम धन्यवाद छु। केही अब नेपालमा केही हुन्छ होला भन्ने आश पनि जाग्यो।
गुरुलाई एउटा अन्तिम प्रश्न, हजुरको जुन 2.5 करोडको एउटा मन्दिर छ जलकन्या देवीको होइन, त्यहाँनिर कुनै दिन मिडियालाई पस्ने कुनै दिन त्यस्तो आउला कि नआउला?
ए होइन, त्यो मिडिया हजुरहरूलाई मिडियाबाट खिच्न ओर्न लान पाइन्छ। मैले भन्न खोजेको त्यो मिडिया वाइज गरेर त्योलाई यसो गरेर होइन, भोलि गएर व्यापारको रूपमा नलगियोस्। हजुरहरूले त्यहाँ जान पाउनुहुन्छ, परिवारजनहरूलाई पूजा गर्ने हिसाबले, आफ्नो साथीभाइहरूलाई भक्तहरूलाई चाहिँ देखाउने हिसाबले त भगवतीहरूको किन पाइन्छ?
हामीले खोजेर आउन चाहिँ पाइने कि नपाइने?
ए होइन, त्यस्तो किन नपाउनु? त्यो त हजुरको त्यो मन्दिरमा के छ भने
हामी मिडिया सेक्टर
अहिले पनि जान सक्नुहुन्छ।
मलाई अलिकति के छ भनेर भन्नुहुन्छ भने दुःख पनि लाग्छ।
हजुर।
यहाँ भनौँ अलिकति दलित समूह भन्छन् अहिले, दलित समूहहरू विश्वकर्मा जातहरूको हुनुहुन्छ, उहाँहरू चाहिँ सुन गर्नुहुन्थ्यो। उहाँहरू चाहिँ महिलाहरू मन्दिरमा आउनुभएको थियो। मैले पस्नुहुन्छ गुरु भनेर मलाई सोध्नुभयो क्या। अनि त्यहाँदेखि मैले यसो मातालाई हेरेँ, आहा कति मजाले मुस्कुराएर बोलाउनुहुन्छ क्या दलितहरूलाई, छिटो आइज न, छिटो आइज छोरी, छिटो आइज भनेर बोलाउनुहुन्थ्यो क्या भगवतीले चाहिँ। मान्छेले चाहिँ नबस भन्छ क्या, त्यो चाहिँ अनि मलाई दुःख लाग्छ, जानुहोस् छिटो जानुहोस् तपाईँ, के अरे भनेको दलितहरूले लु छिटो जानुहोस् तपाईँले बोलाइरहेको छ, छिटो छिटो बोलाएको छ भनेर भन्छु। त्यसले गर्दाखेरि कहिले पनि दलित यो भनेर त्यो मन्दिरमा त्यस्तो किसिमको छुवाछुत भेदभावहरू भन्ने कामहरू हुँदैन। र ठुलो कार लिएर आयो, पुलिससहित गार्ड लिएर आयो, बिरामी छ भनेदेखि मेरो पहिला भनेर भन्नु पाउँदैन।
हस्, धन्यवाद।
के शक्ति चढेको छ? त्यही त, के छ चढेको? महारानी हो कि लट्टे हो कि?
म महारानी बुढी
ए, बुढी बज्यू।
ढोल ढ्याङ्ग्रो सबै दिन्छ, गर्छु त तपाईँलाई।
यतापट्टि माताहरू हुनुहुन्छ।
अब ढोल ढ्याङ्ग्रो मेरो सबै छ, सामान खामा जम्मै छ, मेरो मठ मन्दिर जम्मै छ।
कहाँ छ हजुरको?
मेरो धुलाबारी हो। हजुर। म त यस्तो नि तपाईँलाई अब युट्युबमा धेरै माताहरू कस्ता कस्ता हुन्छन् होइन, एउटा कुरा सुन्नुहोस्, अब सबै माताहरू होइन, हुन त एउटै हुन्छ हो किन भन्नुहोस्, तर होइन अब त हामीलाई चाहिँ किन आउने युट्युबमा चाहिँ हामीलाई अब देखिन मन छैन क्या तपाईँलाई। होस्, हामीलाई कसैको हामीलाई जस भगवान्ले हामीलाई कसैको तपाईँलाई फलाना यति थाल पैसाले यति चामलले यति भनेर त पठाएको होइन नि त, हो किन भन्नुहोस् त। हामीलाई त सिर्फ मनुष्यको उपचार गर होइन, जो बिरामी हुन्छ त्यसको उपचार गर भनेर पठाएको त होइन नि, हो किन? तर मान्छे हेर्नुहोस्, सुन माग्ने पनि छन्, चाँदी माग्ने पनि छन्, थाल त्यो त होइन नि, हो किन
त्यो चाहिँ कस्तो खालकोले माग्छ?
अब त्यो त उनीहरू तपाईँलाई अब उनीहरूलाई कस्तो अब गुरुले जो कुरा सिकायो त्यही गरेर नि, हामीलाई त गुरुले सिकाएको होइन। हेर्नुहोस्, म त हामी त आफै उत्पन्न भएर आएको। म तपाईँलाई मेरो मम्मीको गर्भमा हुँदाखेरि 3 महिनाको हुँदा उत्पन्न भएको अरे।
कसरी थाहा भयो तपाईँलाई चाहिँ मेरो शरीरमा चाहिँ यसरी देउता रहेछ, म यो गर्न सक्छु भनेर थाहा भयो?
कति बेला तपाईँलाई फिल भयो अब मेरो जिउमा?
यो चाहिँ तपाईँलाई यसै हेर्नुहोस्, सपनामा म जहिले पनि तपाईँलाई होइन, अब मेरो घर त पहाड हो, मेरो घर खोटाङ हो, तपाईँलाई खोटाङ जिल्ला हो, खोटाङ हो मेरो घर। तपाईँलाई जङ्गल जान्थेँ, जङ्गलमा तपाईँलाई मलाई कसैले बोलाए जस्तो गर्थ्यो क्या, सुसुला बार्थ्यो कानमा, अब अगाडि क्या झमझम के झारे जस्तो गर्थ्यो क्या। अनि जतिखेर म सुत्थेँ नि त्यतिखेर चाहिँ भन्नुहुन्छ भने के भन्छु भन्नुहुन्छ नि, मेरो कानमा चुरा जाको त्यो ऐनाबाट सबै लिएर दिनुहुन्थ्यो क्या मलाई, जस जसले भए पनि दिनुहुन्थ्यो, अब कसले हो कसले दिनुहुन्थ्यो अलिक भनेर म बिउजेर सङ्ग भएर हेर्थेँ, तर हुन्थेन क्या तपाईँलाई। त्यतिखेर चाहिँ देख्दिनँ थिएँ। अनि फेरि म सुत्थेँ, जुन बेला सुत्थेँ म होइन, त्यतिखेर सुत्दाखेरि फेरि मलाई सपनामा दिनुहुन्थ्यो, सबै थोक दिनुहुन्थ्यो, सबै मलाई तुलसीको माला, यतिवटा माला, घन्टी सबै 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 बजाइदिनुहुन्थ्यो, दिनुहुन्थ्यो। मन्दिरमा ओडारमा लानुहुन्थ्यो। हेर्नुहोस्, म ओडारमै पुग्थेँ रातभरि। ओडारमा पुग्दाखेरि म अरे म कहाँ आएँ भनेर चाहिँ फेरि तपाईँलाई बिउजेर सँगै हेर्दा हुन्थेन क्या तपाईँलाई। त्यसरी उत्पन्न भएको, म उत्पन्न भएको तपाईँलाई मेरो मम्मीको गर्भमा 3 महिनाको हुँदाखेरि उत्पन्न भएको त म अहिले 38 वर्षको भएँ, 38 वर्षको म गर्छु त तपाईँलाई मन्दिर छ
जस्तै अघि गुरु बोल्दै हुनुहुन्थ्यो होइन, त्यति बेला तपाईँलाई त्यो अप्ठ्यारो फिल भइरहेको थियो कि त्यति
होइन होइन, अब तपाईँलाई हामीलाई हुन्छ नि त, उहाँहरूलाई अब हामी खेल अब त्यस्तो हुन्छ नि त।
के भएर चाहिँ त्यस्तो भएको? जुधेर हो कि अथवा के भएर चाहिँ त्यस्तो?
जुत्दैन, म तपाईँलाई म महारानी हो हजुर, म महारानीको अब ठुली बहिनी हुँ।
ऊर्जा आएको मानिन्छ।
शक्ति बढेको, शक्ति बढेको।
उहिले तपाईँले हेर्नुहोस् है, उहाँहरूको देउता र हामी चाहिँ बुढाबुढी थियौँ अरे क्या, खासमै भन्नुपर्दा हेर्नुहोस्। लट्टे झाँक्री र यो समर देवी हेर्नुहोस् है, महारानीहरू चाहिँ बुढाबुढी थियो अरे क्या। उनीहरू जङ्गलमा खेल्दै डुल्दै जाँदाखेरि अब महारानीहरू पनि त तपाईँले एक ठाउँ बस्ने होइन नि त हेर्नुहोस्, बुढी बज्यूहरू पनि एक ठाउँ बस्ने होइन नि त हेर्नुहोस्, सबैको होइन, अब उनीहरू दायाँमा सबै खेल्ने होइन। अब उहाँहरूको गुरुहरूको उहाँको चाहिँ हामी बुढी थियौँ अरे क्या, त्यही भएको हेर्नुहोस् ल।
ए भनेपछि यो के भनेर बुझ्छ, आकर्षणको तरिकाले त्यो उयो भएको हो?
हजुर हो। अब उहाँहरूको उहिले सत्य जुगमा चाहिँ उहाँ र हामी चाहिँ तपाईँलाई बुढाबुढी थियौँ अरे क्या।
त्यो शक्ति
होइन, उहिले चाहिँ सत्य जुगमा चाहिँ हामी बुढाबुढी थियौँ अरे क्या।
त्यही भएर डर लागेको
होइन, म डराउँदिनँ हेर्नुहोस्, म यो तपाईँले हेर्नुहोस्, नेपालमा नेपाल अधरातभर म घुम्ने हो कि मलाई डर लाग्दैन।
डर होइन।
हेर्नुहोस्, म उतार्छु, म थुप्रै उतार्छु, तर मलाई यो म हजुर हेर्नु, म यो युट्युबमा चाहिँ भाइरल हुनु मन छैन। म सेवा सबैको गर्छु। हेर्नुहोस्, म मध्यरात पनि भन्दिनँ, दिन पनि भन्दिनँ, रात पनि भन्दिनँ, म हिँड्छु। म एउटा स्वार्थको लागि म हिँड्दिनँ। म मलाई भाइरल हुन
तर भाइरल हुन मन छैन।
एउटा छोरी मान्छे भएर होइन, जस्तो छोरा मान्छे जस्तो होइन, निर्धक्क तरिकाले यो धामी झाँक्री गर्दाखेरि तपाईँहरूलाई कतिको असहज हुन्छ
चाहिँ मन त्यो असहजता त तपाईँलाई आफूमा भर पर्ने कुरा हो।
होइन? जस्तो कहिलेकाहीँ महिलामा हुने जुन उयो हुन्छ नि त्यस्तो।
त्यतिखेर त हामी त तपाईँलाई गर्दैनौँ। हामी 5 दिन हामी देवी हौ, 4 दिनदेखि हामी देवी चल्छौँ, देवी हौँ हामी, मठ मन्दिर चल्छौँ, देवी हौँ हामी।
हजुर,
मठ मन्दिर जसैमा 4 दिनमा चल्छौँ, के अरे उहाँ उयोहरू चाहिँ चल्नुहुन्न। हामी मन्दिरमा चल्छौँ, तपाईँलाई कुलमा चल्दैनौँ। हामी 7 दिनभन्दा हामी कुलमा चल्दैनौँ, कुलमा गर्दैनौँ देवी। अनि हामी हेर्नुहोस्, हामी कुलमा धुप हाल्दैनौँ। हेर्नुहोस्, हामी कुलमा चाहिँ धुप हाल्दैनौँ तपाईँलाई, त्यति नै हो। कुल त आउँछ, छोरी मान्छेहरू आउँछ, तर होइन हामी चाहिँ त्यसरी हाल्दैनौँ। हामीले चाहिँ महारानी बुढी बजु ठकुराजा ठकुरानीहरू भएर हामीले चाहिँ हाल्न पाउँदैन। हेर्नुहोस्, हामी यो तपाईँलाई देवीहरू सबै संसार देवी नै हो होइन, देवीहरू भएर हामीले हाल्न पाउँदैनौँ।
हस्
देवीको हामी हाल्न पाउँदैनौँ।
हस्, धन्यवाद।
के अरे तपाईँले जसले जेसुकै भन्नुहोस्, हामी तपाईँलाई कुलमा गएर, अब तपाईँको कुल उहाँको सबैको कुल हुन्छ नि, कुलमा गएर हामीले धुप लाउन हुँदैन। जात होस् अजात होस् कसैले मिल्दैन लु।
आज मिति 2079 सालको 6 महिना 28 गते का दिन नेपाल राष्ट्रिय धार्मिक वैद्य सङ्घको साधारण सदस्यको लागि सुभाष गुरुङ लट्टे झाँक्रीलाई यसै संस्थाको चाहिँ सदस्यता प्रमाणपत्र प्रदान गरिएको छ। आजदेखि उहाँले यो संस्था मेरो भनी चाहिँ संस्थामा चाहिँ आबद्ध हुने हुनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ र उहाँ तन मन र वचनले पनि त्यो संस्थालाई सघाउँछु भन्ने उहाँ आउनुभएको छ। यो संस्थाको विधान छ, नियम छ, नियमको पालना गर्दै उहाँ अगाडि बढ्नुहुन्छ। नियमबाट म बाहिर जान्न, नियमको पालना गर्दा गर्दै कसैले चाहिँ ठोक्कर दिएमा संस्था नै उहाँको खातिर सिधा संस्था एकता भएर अगाडि उभिनेछ भन्दै म उहाँलाई आजको चाहिँ यो प्रमाणपत्र प्रदान गरिएको छ। धन्यवाद। जय शम्भु। अरू गुरु केही भन्नुहुन्छ?
यो
यो। यहाँ जति नै अब यो उमेरमा त म सानो छु अहिले, जहाँ यहाँ यति गणपति अत्रो ज्ञानको उपाधि लिएर बस्नुभएको छ र उपाधि लिएर जो अनुमान्य अर्थात् सर्वदा ज्ञान भन्छ, यो झाँक्री ज्ञान मात्रै होइन, पढालेखा पनि चाहिन्छ अहिले त।
अलिक पछाडि
कसो झाँक्री ज्ञान मात्रै लिएर हुँदैन, पढालेखा ज्ञान पनि चाहिन्छ। त यस्तो पढालेखा गरेर यहाँ बाबु नानीहरू यस्तो सर्वदा ज्ञानी उनीहरू प्राप्त भएको छ। उहाँहरू झाँक्रीको लागि एउटा आफ्नो नेपाल देशलाई अघि बढाउनको लागि अघि पूर्व पालाहरूको लागि लड्दै गएर कसरी के गर्नुपर्छ र बुढो बुढो झाँक्रीहरूलाई कसरी मान सम्मान दिएर उसको काँध तक टुङ्गो लगाउने उहाँको एउटा यो झाँक्रीको जो जनसेवा भन्छ उहाँले गरिरहेको छ। त्यसमा म अहोभाग्य हो जो मैले यो जग्गामा आएर पवन धरतीमा दुईटा खुट्टो गाडेँ, बुझ्नुभयो नि। र मेरो करम छ, म कहिले पनि अधर्मको रास्तामा हिँड्दैन, अधर्मको रास्तामा म आउँदैन छैन। दोस्रो नम्बर हो, कोही जस्तो पहिला पनि भन्यो म त्यो जस्तो उहाँले बहुत नराम्रो लाग्यो, जो भाइ नानी कसैको नानीको बाबा लिनुहुन्न, कसैलाई गएर खुकुरी सुकुरी घुमाउनु यताउति होइन, एकदम लामो सीमा गएर लाइन्छु होइन, पक्का लैजान्छु। अरू मेरो जो भी करम छ, जो मेरो एउटा जो दूरदेखि मेरो जति ज्ञान प्राप्त छ लिनु चाहन्छ कसैले, माता सदा जोडिन्छ लिनु सक्छ, त्यही आउनु जो पक्का म सक्छु भनेर आउनु सक्छ। दोस्रो नम्बर मेरो जति छ जुनै भी यहाँ कष्ट छ, कोही भी या पैसाको सहयोग हो या बिमारीको सहयोग हो, कोही भी मेरो तर्फबाट दिन सक्छु, म दिन्छु र सहयोग गर्छु।
धन्यवाद।